जयन्ती पनि परेको छ, उभौली, त्यस्तै गरेर गोरखनाथ जयन्ती पनि रहेछ। सबैको एकमुष्ट शुभकामना। र आज निर्धारित समयभन्दा 15 मिनट ढिलो पनि भइसकेका छौँ, त्यसैले म सोझै कार्यक्रममा गएँ। अबको 1-1.25 घन्टा जति कविता वाचनमा हुन्छौँ र त्यसपछि हामी चिया नास्ता गरेर छुट्टिन्छौँ। सर्वप्रथम कविता वाचनको लागि हामीहरू सबैको आदरणीय श्यामल दाईलाई यता निम्त्याउन चाहन्छु कविता वाचनको लागि। त्यसपछि तयारी अवस्थामा रहन कवि अमर आकाशलाई अनुरोध गर्छु।
नमस्कार, शुभकामना। म त सुन्न भनेर आएको, अब बोलाउनु भयो, धन्यवाद। मलाई दुईटा चाहिँ कविता पढ्ने अनुमति दिनुहोला, छोटा छोटा छन्। एउटा चाहिँ हिजो यसो हेरेको, मैले आफै मजदुरहरूको बारेमा कति लेखेँ भनेर यसो विचार गरेको, बहुत कम लेखेको छु मैले। सबभन्दा बढी मैले पोलिटिक्स लेखेको छु, मलाई चाहिँ त्यस्तो लाग्यो। अनि हिजो यसमा निकाल्न सकिन्छ, मैले एउटा कविता अनुवाद गरेँ हिजो मात्रै, तपाईँकोमा निस्किन्छ? निस्किँदैन? हो, ठिकै छ। पहिले त्यो पढौँ कि पहिले आफ्नै पढौँ जस्तो लागिरहेछ है। वाचन त्यति राम्रो छैन। यो प्रजातन्त्रको मजदुर जस्तै को बारेमा लेखिएको, अर्थात् प्रजातन्त्रको लागि मजदुरी गर्ने जस्तै निर्वाचनको मजदुर पनि तपाईँहरूले देख्नुभयो होला। निर्वाचनमा खटिने मान्छेहरू हुन्छ नि, फरक फरक लोकतन्त्र, यो लोकतन्त्र हो। साम, दाम, दण्ड, भेद, चारै अस्त्र प्रयोग गरेर चुनाव जसरी पनि जित्नुपर्छ, तर म हारेको हारै छु। यो लोकतन्त्र हो। साम, दाम, दण्ड, भेद चारै अस्त्र प्रयोग गरेर चुनाव जसरी पनि जित्नुपर्छ, तर म हारेको हारै छु। यो मन्त्र नबुझेरै 37 सालदेखि लगातार म गइरहेको छु बुथमा। महान प्रजातन्त्रको सचेत नागरिक हुँ भन्ठानेर निरन्तर मत दिइरहेको छु। मैले मत हालेको मानिसलाई म चिन्दछु, तर ऊ हारिरहेको छ। मैले मत हाल्दै नहालेका, उम्मेद्वार हुँदै नभएका, अर्को कुनै ग्रहबाट, UFOबाट पृथ्वीमा उत्रेका एलियन्स जस्ता अनौठा मानिसहरू जितिरहेका छन्। उनीहरू संसदमा शपथ लिइरहेका छन्, उनीहरू आफ्नो नेताको बचाउमा कुर्लिरहेका छन्। अनि वाक्क भएर म आफ्नो गाढा निलो मसी पोतिएको बुढी औँलाको नङमा थुक्दछु। तर यति नै बेला म मेरो नेताको निर्देशन सम्झिन्छु। यो चुनाव हो, साम दाम दण्ड भेद चारै अस्त्र प्रयोग गरेर चुनाव जसरी पनि जित्नुपर्छ, तर म हारेको हारै छु। यस गाउँका झुप्राहरूले चिन्दै नचिनेका, यस गाउँका झुप्राहरूले चिन्दै नचिनेका, यहाँको हावापानी र वनस्पतिले छुँदै नछोएका, यस मतपत्रका लागि उम्मेद्वार हुँदै नभएका अपरिचित, अद्भुत, अजीब, अनाकर्षक केही मानिसहरू, कति धेरै मानिसहरू एउटा खामबाट निस्किएर तिनीहरू सांसद भएका छन्, अर्को खामबाट निस्केर तिनीहरू मन्त्री भएका छन्। तिनीहरू एकाएक कलाबारे बोलिरहेका छन्, तिनीहरू एकाएक क्लाइमेट चेन्जबारे बोलिरहेका छन्। म छक्क पर्दछु। तिनीहरू दार्शनिक मुद्रामा मालाले पुरिएर मतिर कटाक्षपूर्वक हेरिरहेका छन्। तिनीहरूको कालो चस्मै पिएसओ, मतिर नहेरे चाहिँ गर्छ, तर मैतिर हेरिरहेको छ। तिनीहरूको कालो चस्मा पिएसओ मतिर नहेरे चाहिँ गर्छ, तर मैतिर हेरिरहेको छ। उनीहरू चुनाव नलडी जितेको जितै छन्, म मत हालेर हारेको हारै छु। कोही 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 लिग लिगमा द्रव्य शाह जस्तै म्याराथनमा भाग नलिएरै दौड जित्छ। समानुपातिक छ नि हाम्रो। कोही कोही लिग लिगमा द्रव्य शाह जस्तै म्याराथनमा भाग नलिएरै दौड जित्छन् र गद्दी नसिन हुन्छन्। तब म किन ट्र्याकमा हिँडिरहेको छु? जब कोही आकाश मार्गबाट चिल झैँ झम्टेर पदकको किस्ती नै उडाइरहेको हुन्छ, म किन पोखरीमा पौडिरहेको छु? धेरै पछि धेरैको बलिदानले आएको लोकतन्त्रमा म मेरो उम्मेदवार जिताउन बिहानदेखि लाइनमा छु। जब कोही आकाश मार्गबाट चिल झैँ झम्टेर पदकको किस्ती नै उडाइरहेको हुन्छ, म किन पोखरीमा पौडिरहेको छु? धेरै पछि धेरैको बलिदानले आएको लोकतन्त्रमा म मेरो उम्मेदवार जिताउन बिहानदेखि लाइनमा छु। कोही मलाई पछाडि धकेलेर फटाफट अगाडि गएको छ, अर्को कोही लाइनमा नलागिकन भोट खसालिरहेको छ। ऊ एकैपटक 1000 भोट खसालिरहेको छ। म बिहानैदेखि भोक भोकै लाइनमा लागेको देखेर पर पर एक ढिस्कोमा उभिएर ऊ मलाई जिस्काइरहेको छ। बेला बेला ज्याकेटको भित्री गोजीको बोतल र चिकन लेग्सवाला लन्च प्याकेट देखाएर ऊ मेरो भोको पेटलाई जिस्काइरहेको छ। मेरो वैधानिक उम्मेदवार हारिरहेको छ। मैले चिन्नै नचिनेको कसैको गोप्य उम्मेदवार जितिरहेको छ। मेरो वैधानिक उम्मेदवार हारिरहेको छ। मैले चिन्दै नचिनेको कसैको गोप्य उम्मेदवार जितिरहेको छ। साम दाम दण्ड भेद चारै अस्त्र प्रयोग भइरहेको छ र संसद मेरो मतपत्रमाथि बिल्कुल भद्दा र अपमानजनक ठट्टा गर्दैछ। म हारेको हारै छु। हो, चुनाव जसरी पनि जित्नुपर्छ, उसले जितेर देखाइदिएको छ। हो, चुनाव जसरी पनि जित्नुपर्छ, उसले जितेर देखाइदिएको छ। चारै अस्त्रले निर्मित उसको लोकतन्त्र र लाइनमा लागेको मेरो लोकतन्त्र फरक रहेछ। कोही मत नहालेरै जितिरहेछन्, म मत पेटिकामा मत हालेर हारेको हारै छु। धन्यवाद। यो निर्वाचनको मजदुरको बारेमा हो। रातभरि लाइनमा लागिरहेका हुन्छन् हाम्रा साथीहरू है। यो पार्टी त्यो पार्टी भनेको होइन मैले। केही यस्ता मजदुरहरू छन् जो निर्वाचन साँच्चै होस् भन्ने चाहन्छन्, तर परिणाम यस्तो छ। धन्यवाद। अब अर्को कविता चाहिँ खोजौँ। हजुर, यो कविता चाहिँ मैले हिजो मात्रै त्यो अमेरिकन कवि एकजना हाम्रो अभय भाइलाई असाध्यै मनपर्ने कवि, नाम भन्नु सक्छ? ल्याङ्स्टन ह्युज।
त्यो माइक तिमीले त्यो तल राख्दा नै राम्रो।
माइकमा बोल्नु नजानेर त्यो निर्वाचन हारेको हारी भएको कारण त्यही त
माइक नहुँदा के फरक पर्छ?
फरक पर्दैन,
होइन, त्यो माइक यहाँ अलिअलि
होइन, त्यो माइकले आएको पनि।
धेरै बढी भङभङ भयो है।
माइक त्यही
ल ठिक छ, ठिक छ, ओके।
राम्रो।
अब यो चाहिँ कविता कस्तो छ भने मलाई हिजो मात्रै एकदमै मन परेर मैले चाहिँ यो अनुवाद गरेँ। मलाई यहाँको यो लाइन नभए हुनाले मलाई समस्या पऱ्यो कि कोही छ जागरण एकाडेमीको?
यसो गरौँ दाइ, हटस्पट खोल्नुहोस् न, हटस्पट लाउनुहोस् न।
हजुर, यो मैले उ नै गरिरहेको छु कि अब यहाँ चाहिँ कुरो के हो भने निकाल्नु पऱ्यो नि त।
पर्मिसन जिमेलमा जानुपर्छ ल, मेलमा जानुपर्छ, मेलमा। ल अब मैले चाहिँ नि यहाँको सेन्टमा जानु पऱ्यो। ल ल अब आयो होला। यसलाई नचलाए पनि हुन्छ होइन, तर यो कविता मलाई मन पऱ्यो श्रमिक दिवसको अवसरमा। यही राख्नु। ओके, हस्, धन्यवाद। यसको अनुवाद मात्रै भन्छु है त, अङ्ग्रेजी नभनौँ, के भन्ने नभनौँ है। ल्याङ्स्टन ह्युज चाहिँ प्रख्यात अमेरिकी कवि हुन् है। यो मैले जसबाट लिएँ यो चाहिँ उनको मिसौरी युनिभर्सिटीबाट निकालिएको एउटा सङ्ग्रह छ, त्यसबाट हो। बडा इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ। हिजो मात्रै मैले यो पहिलोपटक उनको यो कविता चाहिँ हिजो मात्रै पढेको थिएँ ध्यान दिएर। अनि जब मलाई चाहिँ नि साथीहरूले यहाँ आउनुपर्छ भन्नुभयो, त्यसपछि मैले अनुवाद गर्न थालेँ। ब्रास स्पिटुन्स भन्ने हो यो, पित्तलको पेकदानी। It is interesting है, संरचनाको दृष्टिकोणले पनि यसको। म पहिले बताइदिउँ, 1901मा जन्मेर 1967मा म र स्नेह 7-8 वर्ष हुँदाखेरि मरिसकेका थिएँ मान्छे है। तर स्टिल हामीसँग उसका कविताहरूले राम्रो संवाद गर्छन् भन्ने लाग्यो मलाई। पित्तलको पिकदानी त्यही मजदुरलाई सम्झेर फेरि एक केटा, एक केटा सफा गर पिकदानी। पिकदानी बुझ्नुहुन्थ्यो नि, स्पिटुन थुकदानी है। ए केटा सफा गर पिकदानी, Detroit, Chicago, Atlantic City, Palm Beach, सफा गर पिकदानी। होटल किचनहरूको बाफ, होटलको लबीको धुवाँ, होटलका पिकदानीहरूको जमेको लेउ मेरो जीवनका अंश हुन्। ए केटा, एक सिक्का, एक 10 पैसे ढ्याट, $1, दिनको $2। ए केटा, एक सिक्का, एक 10 पैसे ढ्याक, $1, $2, बच्चालाई जुत्ता किन्न हुन्छ, घर भाडा तिर्न पैसा हुन्छ, शनिबार जिन खान, आइतबार चर्च जान पैसा हुन्छ। हे ईश्वर, बच्चाहरू, जिन र चर्च, महिलाहरू र आइतबार, यी 10 पैसे ढ्याक र डलरमा र तिर्नुपर्ने घर भाडा र सफा पिकदानीमा यी सब मिसिएका। ए केटा, प्रभुलाई सुन्दर लाग्दछ टिलिक्क टल्किएको झ्याली जस्तो राजा डेभिडका नर्तकीहरूको पालिस लगाएको पित्तल, सोलोमनका मदिराका प्याला जस्तो। म यसलाई अलिकति मैले भनिदिन्छु, न त नबुझिएला है। ए केटा, कम्तीमा पनि म दिन सक्छु प्रभुको वेदीमा भएको भर्खरै टल्काइएको चमकदार सफा पिकदानी यता हो केटा। यसमा दुईटा राजाहरूको नाम छ र ती दुईटै बाई the way भनौँ अथवा के भनौँ, इतिहासको एउटा ठुलो कुरा हो। यो अहिले इजरायलको राजा हो सोलोमन पनि, किङ सोलोमनको नाम यहाँहरूले सुन्नुभएको छ है। राजा डेभिडको नाम, किङ डेभिडको पनि नाम सुन्नुभयो, जो इजरायलको झन्डामै जुन चाहिँ त्यो डेभिड छ नि षट्कोण, त्यो उसैको हो। यसमा एक सानो मजदुर केटालाई $1को लोभमा, एक डाइम भन्छ त्यसलाई चाहिँ, 10 पैसा ढ्याक हुन्छ नि, डाइम भन्छ अङ्ग्रेजीमा, त्यसको लोभमा लोभ दिएर म तँलाई चाहिँ राम्रो एउटा चाहिँ नि प्रभुको वेदीमा राखिएको भनेपछि त लोभ हुन्छ नि त, टिलिक्क टल्काइएको दिउँला, तर यो पिकदानी सफा गर। यो मजदुरको कथा हो, ल्याङ्स्टन ह्युजले लेख्नु भएको। त्यही मजदुरलाई समर्पित छ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्,
धन्यवाद, धन्यवाद श्यामल दाई। कवि अमर आकाश। यसपछि कवि चाचुलाई तयारी अवस्थामा रहन आग्रह गर्छु।
माइक नचलाइ राखी। यो सबै महिला मजदुरहरूको लागि समर्पित। स्वाद। राति अबेर फर्कनुहुन्थ्यो आमा कामबाट। बुबा अर्कै सहरमा अर्कै आमासँग बस्नुहुन्थ्यो र कामबाट आमा नफर्किएसम्म हामी कुरिरहन्थ्यौँ रातको 10 बजे 11 बजेसम्म। राति अबेर फर्कनुहुन्थ्यो आमा कामबाट र एक्कासी एउटा आत्मीय आवाजद्वारा हामी बिउजन्थ्यौँ। अर्धनिद्रामा झुलिरहेको अवस्थामा र खान थाल्थ्यौँ जाम र बटरको लेप लगाइएको पाउरोटी। बुबा अर्कै संसारमा हुनुहुन्थ्यो र आमाले पैसा बुझाउनु पर्थ्यो घरको मालिकलाई, स्कुललाई, पसलेलाई। छिमेकी टेम्पो चालक आफ्ना 3 नानीहरूलाई खानेकुरा लिएर आइदिन्थ्यो, तर हाम्रा साथीहरू लोभी थिए। अनि दिदी र म कुरिरहन्थ्यौँ राति अबेरसम्म। आमाले रेस्टुरेन्टबाट लुकाएर लिएर आउने जाम पाउरोटी अर्धनिद्रामा रातको खाना नखाई। बुबा अर्कै आमासँग बस्नुहुन्थ्यो र हाम्रो लागि आमाले कमाउनुहुन्थ्यो। हामी कुरिरहन्थ्यौँ बिहान 6 बजे काममा जानुभएकी आमा र जाम पाउरोटी। धन्यवाद।
माइक नचाहिने हो? माइकमा ठिकै छ कि माइक बिना? धन्यवाद। कविता वाचनको लागि अब कवि चाचुलाई आग्रह गर्दछु। यसपछि आफ्नो कविता वाचनको लागि कवि रामगोपाल आशुतोषजीलाई आग्रह गर्छु।
नमस्ते। सुन्जे कविताको शीर्षक गुजुल्टिएको नाम्लो। थप्लोमा नाम्लो भिरी काँधको जिम्मेवारीलाई जुरुक्क पारी कहिले माने भन्ज्याङ स्याफ्रुबेसी त कहिले उलाङचिङ गोला नुनको भारी बोकी पाटी पौवामा बास बसी चौतारीमा खुइय सुस्केर हाल्दै साइली माइलीको भट्टीमा अबेर रात बेरात थकाइ मार्न प्रत्येक पेगसँगै हिसाब किताब राख्दै गोजी छाम्दै छोरीको सिसा कलम र कापी किताब, बुढीको फाटेको लाज अनि बुढी आमाको ओखतीको किलमिल नाम सम्झी घ्याम्पे हान्छु। जेनतेन गुजारा चलिरहेको थियो बिरानो सहरमा। अलिकति जम्मा गरेको इजारको मैलो पैसाले। त्यति नै बेला नाकाबन्दी, भूकम्पको पराकम्पनहरू, कोभिड-19 पछिको मन्दी, सडकको गोलभेडा, दुध प्याजमा करले गर्दा मेरो नाम्लो झन गुल्टिन थाल्यो। एक मध्यरात हत्केलाले पेट थिचेर सुतिरहेको बेला उत्तेजनामा आएर डोरी सँगाल्दा सँगाल्दै फुटपाथमा नाम्लो जड भयो, फुटपाथमा नाम्लो जड भयो। धन्यवाद।
धन्यवाद कवि चाचु। कवि रामगोपाल आशुतोष। यसपछि कवि कञ्चन गजमेरलाई तयारी अवस्थामा रहन आग्रह।
नमस्कार। यो कविता आमाको कविता हो। मैले पृष्ठभूमि नबानिकन भन्दाखेरि यस कवितामा तीनवटा कविता आमाका कविता छन्। मैले होस सम्हालेदेखि वास्तवमा भन्ने हो भने आमाका उखानहरू पढेर सुनेर हुर्केको मान्छे हुँ म। यसमा आमाले भन्नुभएका तीनवटा उखानहरू छन्, त्यही उखानलाई मैले कविता बनाएको छु। कविताको शीर्षक छ भोकको रामायण। उमेरको बार्दलीमा आमा बत्ती काप्दै गाउनुहुन्छ जिन्दगीको गीत। कर्म त मेरो झ्यालमा बस्ने भाग्यले दिएन बलिलाई। उमेरको बार्दलीमा आमा बत्ती काप्दै गाउनुहुन्छ जिन्दगीको गीत। कर्म त मेरो झ्यालमा बस्ने भाग्यले दिएन बलिलाई। उहाँलाई जन्मले होइन, समयले योद्धा बनायो। हली काकाले समयका खेतमा धानका बेर्नाले अक्षर कोर्दै टारीका गरा गरामा कोदाका दानाले सपनाको गणित पढाउँथ्यो। यसरी नै पढिरह्यो पुस्ता दर पुस्ताले भोकको रामायण। कालो अक्षर, अँध्यारो अर्थ, पीडा मनमनै, दुःख बनबनै। बुबाको निरक्षर आदर्श, कर्मको मिठो फल, तर परिश्रमीको घरमा पाथी कहिल्यै भरेन। एक मानव जिन्दगी बाँच्दै आमाले पेटभन्दा भारी आकाश थाम्दै असारको वर्षातमा भिज्दै म असार पुत्रलाई जन्माउनु भयो। अधुरो एक दिनसँगै मैले खर्पनको तराजुमा कर्म बोके। बाको सपना थियो कालो पाटीमा सुन्दर सेता सजिएको अक्षर हेर्ने। त्यही काँधमा उभिएर मैले न्यायको आकाश पढेँ। विद्यालयको संविधानदेखि लेखिएको, विद्यालयको संविधानसम्म लेखिएको समतामा आफ्नो पहिचान खोज्दै लेखेँ, एक दिन मेरो लागि पनि बज्नेछ राष्ट्रिय धुन। विद्यालयदेखि संविधानसम्म लेखिएको समतामा आफ्नो पहिचान खोज्दै लेखेँ, एक दिन मेरो लागि पनि बज्नेछ राष्ट्रिय धुन। तर शून्यमा बिलायो आमाको कथा र बुबाको कर्म। यदि कर्मले मिठो फल दिन्थ्यो भने बिहानभन्दा पहिले उठ्ने हात किन रित्तै छन्? सब पसिनाले भिजेको मान्छे किन लेखिरहन्छन् भोकको रामायण? मजदुरहरू किन छन् गरिबीको मञ्चमुनि? कर्मको फल आजसम्म मिठो नभएपछि थाहा पाएँ, इमानले भोकको समाधान नहुने रहेछ। परिवर्तन पछि पनि किन खेल्दैछ आमाको सपनामाथि म्युजिकल चेयर? किन चल्छ श्रमिकको सपनामाथि बुलडोजर? किसानको छातीमाथि बिचौलियाहरूको उच्च महल। सोध्ने मन छ, किन बिक्रीमा छ अझै श्रमिकको पसिना? प्रश्नहरू हराउने छैनन् हावामा, प्रश्नहरू हराउने छैनन् हावामा, उम्रिनेछन् माटोमा छरिएका बिउ जस्तै। एक दिन कर्मले अधिकार फलाउनेछ, लेखिनेछ। एक दिन कर्मले अधिकार फलाउनेछ, लेखिनेछ श्रमिकका हातले श्रमायण। आमाले मेट्नुहुनेछ भोकको रामायण, गाउनुहुनेछ जसको परिश्रमी हात उसैको तातो भात। धन्यवाद।
धन्यवाद कवि कञ्चन गजमेर। यसपछि कवि मिथुजलाई तयारी अवस्थामा रहन आग्रह गर्छु।
हुन्छ, सम्पूर्णमा नमस्कार। वर्तमान कविता समूह टिमलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभएको निम्ति। म कवितातर्फै जान्छु। मेरो कविताको शीर्षक छ पसिनाको मूल्य। संसारका ठुला साना सहर, अग्ला महँगा महल, चिल्ला फराकिला सडकहरू मेरा परिश्रमिक हात र निधारको पसिनाले बनाएका हुन्। विडम्बना भनौँ या दुर्भाग्य, जब महल तयार हुन्छ मेरो बास भने त्यही पुरानो पालमुनि, कतै नदी किनार, कतै निर्जल बस्तीको हिउँदमा शीत र बर्सातको पानी चुहिने झुपडीमा हुन्छ।
मलाई मालिक वर्गहरू सुकुम्बासी भन्छन्। मैले लगाएको अलिकति सफा लुगा देखेर, अलिकति मिठो खाना खाएको सहन नसकेर, छोराछोरीले पनि बाँच्नु नपरोस् हाम्रै जुनी भनेर सफा सुकिलासँगै विद्यालय पढाउँदा मलाई हुकुमबासी भन्छन्। आधा निन्द्रा सुत्छु, बिहानीको मिरमिरेमा भारी बोकेर हिँड्छु, आधा पेट खान्छु, छोराछोरीको मुस्कानमा आफ्नो थकान मेट्छु। सम्भ्रान्त समाजको नजरले मलाई मजदुर मात्रै देख्छ, तर यो देशको आधारशिला हुँ। मैले माटोमा बिउ नछरेको दिन, सडकमा झाडु नलगाएको दिन, भोको पेटमा ढुङ्गाले थिचेर श्रमको हात र जागरिलो आँट बिसाएको दिन यो पृथ्वीले कसलाई गराउला मजदुरी। रित्तिएको भाँडाकुँडाको दुःख छ, अनिश्चित भविष्य र वर्तमानको भारी छ, तर यो विश्वलाई धानेको छु बोको पेटले, पाइला पाइलामा खोपेको छु श्रम, श्रमिक, परिश्रम र रगत पसिना। जन्मजात भाग्यवादीहरू खेलिरहन्छन् मेरो श्रम, परिश्रम र रगत पसिनामा म्युजिकल चेयर, तर म भदियाको कर्मको भाग्य फेरिएन, पसिनाको भारी कतै हल्का भएन। मेरो पसिनाको मूल्य पाउन के मैले हतियार फेर्नुपर्ने हो? धन्यवाद।
धन्यवाद कञ्चनजी। कविताको लागि कवि मिथोज र यसपछि कविता वाचनको लागि कवि किशन पौडेललाई आग्रह गर्छु।
नमस्कार, म मिथुस। वर्तमान कविता समूह आयोजकप्रति विशेष हार्दिक धन्यवाद। मेरो कविताको शीर्षक छ पसिनाको गीत। पसिनाको गीत। श्रमिक नुहाउँछ निलो पसिनाले, श्रमिक नुहाउँछ निलो पसिनाले, श्रमको पुलिसले टलक्कै चम्काउँछ सपनाको जुत्ता। समयको काखी च्यापेर हिँड्छ पसिनाको बाटोमा, रोप्छ पसिना माटोमा, श्रमकै काँध चढेर माथि पुग्छ, उभिन्छ र मुस्कुराउँछ। श्रमिकहरूको श्रमले हरियो छ पृथ्वी, श्रमिकहरूको श्रमले हरियो छ पृथ्वी, श्रमहरूकै थोपा थोपा पसिनाले रङ्गीन र सुन्दर छ पृथ्वी। उनीहरूकै हत्केलामा फनफनी घुमिरहेछ पृथ्वी, हो उनीहरूकै हत्केलामा फनफनी घुमिरहेछ पृथ्वी। उनीहरूकै पसिनाले नुन बन्छ, उनीहरूकै पसिनाले सुन बन्छ, उनीहरूकै पसिनाले चुलोमा बल्छ आगो, उनीहरूकै पसिनाको गाँसले मेटाउँछ भोक, उनीहरूकै एक थोपा मेहनतले मेटाउँछ यस पृथ्वीमा मानिसका तिर्खाहरू। उनीहरू त मौरी जस्तै हुन्, थोपा थोपा पसिनाले मह बनाउँछ, थोपा थोपा पसिनाले मह बनाउँछ। कुनै परिश्रमी किसान नभएको खेतबारी कस्तो हुन्छ? कुनै परिश्रमी किसान नभएको खेतबारी कस्तो हुन्छ? कुनै कम्पनी, कल कारखाना, उद्योग धन्दा नभएको देश कस्तो हुन्छ? कुनै श्रमिक मजदुर नभएको देश कस्तो हुन्छ? पसिनाको गीत गुनगुनाउने मौरी जस्तो श्रमिक मजदुरहरू बिनाको देश के देश जस्तै बन्छ? त्यसो त एउटा शासक नभए पनि देश बन्छ, त्यसो त एउटा शासक नभए पनि देश बन्छ। धन्यवाद।
धन्यवाद मिथोजजी। यसपछि कवि किशन पौडेल र यसपछि कविता वाचनको लागि कवि अभय श्रेष्ठजीलाई आग्रह गर्छु।
सम्पूर्णलाई नमस्कार। वर्तमान कविता समूहलाई विशेष धन्यवाद। म हेटौँडाबाट हिजो आएको थिएँ, आज यो अवसर जुर्यो। किशन पौडेल। म मैले वाचन गर्ने कविता चाहिँ मकवानपुरकै सेरोफेरोमा कुनै समय यो सुदूर भूगोलमा अहिले पनि हामीले देख्छौँ कति पानी घट्टहरू हुन्छ। अहिले त लोप भइसकेको छ मकवानपुरमा। त्यो पानी घट्टमा गएर एक दिन बसेको बेलामा यो लेखेको कविता धेरै वर्ष अगाडि यो प्रज्ञा प्रतिष्ठानको 2080को विशेषाङ्कमा अभय सरले सम्पादकमा त्यो कविता छ, त्यो श्रमसँग सम्बन्धित। मेरो कविताको शीर्षक छ घटेरो। धनबहादुर दाई पानी घट्टको घटेरो, धनबहादुर दाई पानी घट्टको घटेरो, उसको सूर्य घट्टमा नै उदाउँछ र घट्टमा नै अस्ताउँछ। एक पसेरी सपनाहरू सोलीमा हालेर मकैसँगै पिसिरहन्छ, जाँतो जस्तै घुमिरहन्छन् उसका पिल्सिएका रहरहरू। एक मानो आँटोभित्र हुँडली र जीवनका रङहरू मस्काउँदै पीडाका लप्का निभाउँछ भोकको ज्वालामुखी र तान्छ सन्तुष्टिको लामो सुस्केरा। एउटा मैलो भोटो र कछाडमा बेरिएका छन् युगीन जीवनका कठ्याङ्ग्रिने शिशिर र उमङ्गका वसन्त। उसको मनको सङ्घारमा खुसीको मुहान कहिल्यै फुटेन, अभावको मझेरीमा सुखको दिन कहिल्यै झुल्किएन। घट्टका टर्बाइनबाट धेरै पानी बगिसक्यो। हरेक बिहान आशाको किरण उसको कटेरोबाट चियाउँछ, कटेरोबाटै अस्ताउँछ। उदास आँखाभित्र निदाउँछ एउटा थकित साँझ, अझै उदाएको छैन, अझै उदाएको छैन सुदूर भूगोलको चिसो छिणीमा पहाडिलो घाम। हस्, धन्यवाद।
धन्यवाद। कविता वाचनको लागि अभय श्रेष्ठ सर र यसपछि कविता वाचनको लागि लुमन्ती चित्रकारलाई आग्रह गर्छु।
धन्यवाद, नमस्ते। यो मजदुर सम्बन्धी नै कविता भएपछि मैले छोटो गीत जस्तो दुई टुक्रा बनाएको छु, त्यो सुनाउँछु। त्यो श्रमिक एक श्रमिक दुई भनेर बनाएको छु। उनीहरूको त्यो स्वाभिमानको कुरो छ यसमा। श्रमिक एक। हावा सरर हो हावा सरर, जता तिमी म होइन जाने फरर। हावा लागे हावा हुने, धुलो उडे धुलै, पानी परे पानी हुने, मिले फलाम खाने। सुन भेटे सुनै निल्ने, नुन भेटे नुनै, मौका परे माटै निल्ने, म त त्यस्तो होइन। मेरो माया पग्ली झर्ने बरफ पनि होइन, हावासँगै झरी जाने पात पनि होइन। सोझो हुला मूर्ति जस्तै माया एक्लो हुला, झुकाएको आँखा उसै अहिलेसम्म छैन। हावा सरर हो हावा सरर, जता तिमी म होइन जाने फरर। दोस्रो छ श्रमिक दुई। बिर्सियौ होला पुराना दिन आजको हाँसोले, बिर्सियौ होला पुराना दिन आजको हाँसोले, सिंचेको मैले यो धरतीलाई रगत र आँसुले। सम्झन्छु अझै यो सडकभरि मेरै छ रगत, पुछेर कसले मेटाइदियो सडक छ फगत। फुलाउनु थियो सपना यहाँ शहीदको नासोले, काँडा पो बढ्यो बगैँचाभरि मालीको चासोले। नरोके यात्रा नबिर्से लक्ष्य भएछु बियालो, अँध्यारो आज यो धरती हेर माथि छ दियालो। सुमेरु घुम्न गएको थिएँ बेरिए पासोले, सुमेरु घुम्न गएको थिएँ बेरिए पासोले, गणेश चाहिँ धनधान्य भए शिवको नासोले। धन्यवाद, नमस्ते।
धन्यवाद अभय सर र कवि लुमन्ती चित्रकार। यसपछि कवि प्रमोद स्नेहीलाई तयारी अवस्थामा रहन आग्रह।
उपस्थित सबैमा नमस्कार। मेरो कविताको शीर्षक छ नथाकेका हातहरू।
कसैका औँलाहरू किबोर्डका कीहरूमा नाच्छन् र फाइलभित्र सपना सजाउँछन्। कसैका हत्केलाहरू फलामका लिभरसँग पौथेजोरी खेल्छन्। कसैका हत्केलाहरू फलामका लिभरसँग पौथेजोरी खेल्दै समृद्धिको चक्र घुमाउँछन्। कसैको मसीको थोपाबाट भविष्यको नक्सा कोर्छ। कसैको पसिनाको धाराबाट देशको जग भिज्छ। निलो सुट होस् वा चिल्लो ताई, दुवैको नसामा गुड्ने आखिर मेहनतकै रगत नै त हो। हाकिमको कलम चल्दा फाइलमा निर्णयहरू मुस्कुराउँछन्। अपरेटरको हात चल्दा निर्जीव मेसिनमा प्राण पलाउँछन्। यी फरक भूगोल र भिन्न कामहरू केवल बहाना नै त हुन्। वास्तवमा दुनियाँ तिनै हातहरूले थामेका छन् जसले थाक्न जानेका छैनन्। धन्यवाद।
धन्यवाद कवि लुमन्ती चित्रकार। यसपछि कवि प्रमोद स्नेही कविता वाचनको लागि आग्रह गर्दछु र यसपछि कवि जयन्ती स्पन्दनलाई तयारी अवस्थामा रहनु।
नमस्कार। सम्पूर्ण शहीदहरूको श्रमलाई सलाम गर्दै म आफ्नो कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ श्रमिक, बुद्ध र सिटामोल। पाठशाला भत्किएर अक्षरहरू निभेको गाउँ बस्तीमा एक अन्जुली उज्यालो मागिरहेछन् बुद्धहरू। पाठशाला भत्किएर अक्षर निभेको गाउँ बस्तीमा एक अन्जुली उज्यालो मागिरहेछन् बुद्धहरू। पुल नभएर नदीहरूमा हरेक वर्ष पानीमा जिन्दगानी हराइरहेछन् असङ्ख्य बुद्धहरू। समयमा सिटामोल नपाएर मृत्यु बाँचिरहेछन् धेरै धेरै श्रमिकहरू। सधैँ सधैँ कन्दमूल, भ्याकुर र खाद्यको कुहिएको चामलको लाइनमा भोकहरूले आक्रान्त हुँदै अघाइरहेछन् बुद्धहरू। काम नपाएर श्रमिकहरू बदनाम भएका छन्। काम नपाएर बदनाम भएका बौद्धिक श्रमिकहरू बिस्तारै बिस्तारै पलायन हुँदैछन्। आन्दोलनमा क्षत विक्षत अङ्ग प्रत्यङ्ग र शरीरमा अझै देश जस्तै घाउ बोकेर छटपटाइरहेछन् असङ्ख्य बुद्धहरू। स्वयम्भू नमो बुद्ध बिहार पछाडि धुवामा उमेर र सपनाहरू हराइरहेछन् बुद्धहरू। कुर्सी, राजनीति र भ्रष्टाचारमा निमग्न छन् बुद्धहरू। अपहरण, हत्या, लुटपाट र बलात्कारमा व्यस्त छन् बुद्धहरू। यसरी यसरी असङ्ख्य असङ्ख्य बुद्धहरू छन् मेरो देशमा। यसरी असङ्ख्य असङ्ख्य बुद्ध छन् मेरो देशमा। म असङ्ख्य बुद्धहरूबाट एउटा मान्छे खोजिरहेछु। मलाई बुद्ध होइन, मलाई बुद्ध होइन, मान्छे चाहिन्छ। तस्बिर र मूर्तिहरूमा ध्यानमग्न बुद्ध होइन, यो देश हाँक्ने, यो देशको इज्जत राख्ने, यो असङ्ख्य बुद्धको भिडबाट एउटा मान्छे खोजिरहेछु, फगत एउटा मान्छे खोजिरहेछु। धन्यवाद।
धन्यवाद प्रमोद स्नेहीजी। र यसपछि कविता वाचनको लागि जयन्ती स्पन्दन र यसपछि कविता वाचनको लागि शेखर कुमार श्रेष्ठजीलाई आग्रह गर्छु।
नमस्कार। मेरो कविताको शीर्षक छ मौन नायक र जीवन सौन्दर्य। जीवन भोगिरहँदा मैले थाहा पाएँ, उमेरले कहिल्यै नथाक्ने, यथार्थ कहिल्यै नछोड्ने, सङ्घर्ष कहिल्यै नरोक्ने, हौसला बढाउँदै आफै बाटो निहाल्दै गन्तव्यमा अघि बढिरहने मौन नायकका कथाहरू। उल्झन आउने बित्तिकै आफूलाई काबुमा राख्न नसक्नेहरू र डराएर भाग्नेहरू शासक बन्ने रहेछन्।
टाउकोमा निर्लज्ज हम्मरले बजार्दा पनि परिस्थितिसँग मुकाबिला गर्ने मौन नायकहरू श्रमिक हुने रहेछन्। श्रमजीवीहरू हिँडिरहुन् वक्ररेखा सम्याउँदै, उद्गमतिर आकाशिँदै, जिम्मेवारी र सपना बोकेर। कर्मको साधनामा हिँडिरहँदा उनीहरूलाई अनुभूति रहोस्, मानवीयता चिथोर्न होइन, जीवनको वास्तविक सौन्दर्य देखाउन सक्नुपर्छ। श्रमजीवीहरू जुधिरहुन् घाम पानी र हुन्डरीसँग, परचक्री पर्खाल भत्काएर अधीर हुने शासकलाई कज्याउन र सुखको आधार भेट्ने उत्साह जगाउन। अबको समय रूपान्तरित भएर श्रमको मूल्य चुकाउँदै शासक श्रमिक बनोस्, श्रमिक शासक बनोस् र निहारोस् पृथ्वीलाई एक चक्कर लगाएर। हस्, धन्यवाद।
धन्यवाद जयन्तीजी। कवि शेखर कुमार श्रेष्ठ, यसपछि कवि बाबु त्रिपाठीज्यूलाई तयारी अवस्थामा रहन।
सबैलाई नमस्कार। आयोजक संस्थालाई पनि धेरै धेरै धन्यवाद। यो दक्षिणकाली नगरपालिकामा लगभग 21-22 घर एउटा परिवारको छ, त्यसलाई नै प्रतिनिधित्व गर्दै कविता लेख्ने प्रयास गरेको छु। मेरो कविताको शीर्षक छ विगत बिर्सेपछि। लक्ष्मी साथ नभएपछि गृहलक्ष्मी आफ्नो हुँदो रहेनछ। आफ्नै नाम किरण विश्वकर्मा कामीमा बदलिँदो रहेछ, लोहार बनिँदो रहेछ। वास्तुदेव प्रभास ऋषि र माता भुवनाबाट जन्मे पनि विगत बिर्सेपछि कुल हराउँदो रहेछ। आफ्नै नाम किरण विश्वकर्मा पनि कामीमा बदलिँदो रहेछ। पुराण भन्छ ब्रह्माको आशीर्वादमा जन्मेको देवशिल्पी, त्रिभुवनको निर्माता, इन्द्रको आसन जोगाउन दधीचीको हाड घोटेर वज्रास्त्र बनाउने, शिवले त्रिपुर भस्म गर्दा रथ बनाउने शिल्पी क्षमता, औजार निर्माण र युक्तिको निर्माता, सृष्टि सिर्जना र निर्माणले ब्रह्मा विष्णु र महेश्वर। मेरो जातिको नाममा भाद्र शुक्ल प्रतिपदाको दिन, आश्विन सङ्क्रान्तिको दिन, गोवर्धन पूजाको दिन विश्वले मेरै लागि मे 1 मा गुणगान गाउँछन्। उत्सव हुन्छ, पूजा हुन्छ। वर्तमान युगमा म उद्योगको कामदार, सबैलाई पाल्ने किसान, यन्त्रको निर्माता, ज्ञानको स्रष्टा। तर सबै बिर्सिसके अत्याधुनिक युगले। लक्ष्मीले साथ नदिएपछि गृहलक्ष्मी आफ्नो हुँदो रहेनछ। आफ्नै नाम किरण विश्वकर्मा पनि बिर्सेर कामी लोहार बनिँदो रहेछ। ज्ञान र विज्ञानले समाजको रात जान्छ, नयाँ दिनको सृष्टि हुन्छ। म मेरो कारखाना आराधनालयमा हाजिर हुन्छु। खलातीमा सास भरेर धमौरोको सुरोले फू फूको मन्त्र उच्चारण गर्छु, अग्निको दर्शन पाउँछु। फलाम रातो हुन्छ, तातेको रातो फलामलाई अभावको पीडाको बल झिकी लिहीमाथि राखेर घनले घन्टी बजाउँछु। ट्वाङ ट्वाङ ट्वाङ। हामीले होत्रोले आकार सजाउँछु, सनासोले फलाम च्याप्प समाउँछु, भाँडीले बिस्तारै पिटेर हलोको सियो हँसिया विश्व थर्काउने खुकुरी चम्काउँछु। लामो सास फेरेर, त्यसपछि लामो सास फेरेर आफ्नै सिर्जनालाई सलाम गर्छु। एकछिनमा सिर्जना भुलेर गम्छु। जतिसुकै काम गरे पनि लक्ष्मीले साथ नदिएपछि गृहलक्ष्मी आफ्नो हुँदो रहेनछ। आफ्नै नाम किरण विश्वकर्मा पनि कामीमा बदलिँदो रहेछ, लोहार बनिँदो रहेछ। हस्, धन्यवाद।
धन्यवाद शेखर सर। यसपछि कविता वाचनको लागि बाबु त्रिपाठीजी र यसपछि तयारी अवस्थामा रहनुहुन नमुना शर्माज्यूलाई आग्रह गर्दछु।
नमस्कार, धन्यवाद। श्यामल दाजुको कविता छुट्याएँ कि भन्ने थिएँ, छुट्यो जस्तो लाग्यो। यति गाह्रो ढिलो आएँ, मार्फत पार्किङले गर्दा ढिलो भयो, खास अरू होइन। आयोजकप्रति आभार। मैले वाचन गर्ने कविताको शीर्षक हो यो देश कसको हो। को हुन् तिनीहरू जो आफ्नै आँखाहरू बालेर हिँडेका छन् अँध्यारोमा कर्णालीको तिरैतिर? को हुन् तिनीहरू जो आफ्नै आँखाहरू बालेर हिँडेका छन् अँध्यारोमा कर्णालीको तिरैतिर। ओखती हो कि चामलको लाममा घन्टौँ उभिएर रित्तो हात घर फर्कन विवश ती नेपालीहरू को हुन्? ओखती हो कि चामलको लाममा घन्टौँ उभिएर रित्तो हात घर फर्कन विवश ती नेपालीहरू को हुन्? तुइनमा झुन्डेर तिनीहरू कहाँ जान लागेका हुन्? कसका छोरा नाति हुन् तिनीहरू जो रुँदै रुँदै देश छाडेर हिँडेका छन्? कसका छोरी बुहारी हुन् तिनीहरू जसलाई खुलेआम बेचिएको छ लगेर वेश्यालयहरूमा? यसरी छताछुल्ल भुइँमा पोखिएको आँसु कसको हो? यसरी छताछुल्ल भुइँमा पोखिएको आँसु कसको हो? मान्छे भन्नेले आगो लगाएको त्यो झुपडी कसको हो? र झुपडीसँगै खरानी भएका ती जम्मै सपनाहरू कसका हुन्? रित्तो पैताला पाठशाला हिँडिरहेका नानीहरू कसका हुन्? रित्तो पैताला पाठशाला हिँडिरहेका नानीहरू कसका हुन्? र नानीहरूसँगै हिँडिरहेको यो देश कसको हो? धन्यवाद।
धन्यवाद बाबु त्रिपाठीजी। यसपछि नमुना शर्मा र तयारी अवस्थामा रहनको लागि कवि तेज प्रकाश श्रेष्ठज्यूलाई आग्रह गरेँ।
सर्वप्रथम आयोजकहरूलाई हार्दिक धन्यवाद। संसारमा सबैभन्दा माथि छ श्रम, जसले जोड्छ सिङ्गो पृथ्वीलाई सभ्यताको उचाइमा। हार्दिक सम्मान सबै श्रमिकहरूप्रति। म एउटा गीत लयको आफ्नो रचना वाचन गर्दछु। श्रमिकको श्रम। संसारमा उन्नति जे भएको छ आज, यो हो सारा श्रमिकको पसिनाको ताज। संसारमा उन्नति जे भएको छ आज, यो हो सारा श्रमिकको पसिनाको ताज। खानेकुरा लाउने अनि बस्ने घर बार, श्रमिककै पसिनाले लागेको छ पार। श्रमिककै पसिनाले लागेको छ पार। जलथल आकाशमा उड्ने गुड्ने सारा, जताततै श्रमिककै पसिनाको धारा। श्रमजीवीले रचेको यो संसार यो हाम्रो, हातका ठेला सिपबाट बनेको छ राम्रो। हातका ठेला पसिनाले बनेको छ राम्रो। ढुङ्गा पनि सुन्दर मूर्ति बन्छ पसिनाले, हराभरा हुन्छ धरती श्रम र साधनाले। के बन्दैन पसिनाले सब थोक बन्छ, श्रमजीवी हुन् वीर सपुत धरतीले भन्छ। श्रमजीवी हुन् वीर सपुत धरतीले भन्छ। संसारको सभ्यतालाई अघि बढाउने श्रमिक हुन्, श्रमबाट संसारलाई हाँक्ने। श्रमिकको पसिनाको सम्मान हुन सकोस्, नयाँ नयाँ सृजनामा विश्व अघि बढोस्, नयाँ नयाँ सृजनामा विश्व अघि बढोस्, विश्व अघि बढोस्। धन्यवाद।
धन्यवाद नमुना म्याम। यसपछि कवि तेज प्रकाश श्रेष्ठज्यूलाई आग्रह गरेँ। आउनुभएको छ? छैन जस्तो लाग्यो। यसपछि कवि प्रेमिला राईलाई आफ्नो कविता वाचन गर्न अनुरोध गर्दछु। र यस प्रेमिला राई पछि कवि प्रशान्त खरेललाई तयारी अवस्थामा रहन आग्रह गरेँ।
धन्यवाद दिदी। सम्पूर्णमा नमस्कार। आज 137औं श्रमिक दिवसको उपलक्ष्यमा विश्वभर छरिएर रहनुभएको सम्पूर्ण श्रमिक वर्गमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मेरो र यो आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दछु। मैले धेरैजनाको कविता छुटाएँ, म ढिलो आएँ र आफ्नो चाहिँ सुनाउने जबरजस्त सुनाउने छु। मेरो कविताको शीर्षक छ, सुनिन्छ, यानछप्पा। कविताको शीर्षक यानछप्पा। यानछप्पा भनेको चाहिँ हाम्रो राई बस्तीमा चाहिँ जेठो सन्तानको नामबाट चाहिँ बाबुआमाको नाम राखिन्छ। रामबाट रामेम्पा, श्यामबाट श्यामेम्पा भए जस्तै यानछप्पा। घरिघरि तिम्रो सम्झनाले खुब सताउँछ यानछप्पा। उधौली उभौलीमा ढोल झ्याम्टाको धुनसँगै तिमी आउँछौ आँखामा। झरी बादल हुरी चल्दा तिमीलाई नै सम्झँदो रहेछु। तिमीले छोडेर गएको यतिका साल बितिसक्दा पनि किन हो किन तिम्रै सम्झनाले छाडेन। सानो छँदा कहिले काहीँ तिमीलाई सोध्ने गर्थे छोरी, आपा ठुलो जहाजमा आउँछ भन्थे। आकाशमा जहाज उडेको सुन्नासाथ आपा आयो आपा आयो भन्दै दगुर्थी। आपा साकेलामा आउँछ है भन्थे। सधैँ उभौली उधौलीमा झगडा गर्थी, भन्थी आपाले फरिया चोली ल्याइदिन्छ, आपाले धागो फुर्का ल्याइदिन्छ। कागजमा चित्र कोरेर देखाउँथी, आपा भनी देखाउँथी। हुन पनि उनको यादमा झझल्को मात्र छ तिम्रो। अरूको आपा विदेशबाट आउँदा हाम्रो आपा खोइ भन्थी। अरूको आपाले हात समाएर स्कुल छोड्न लिन जाँदा खुब न्यास्रो मान्थी। मैले समयसँगै सम्झाएको थिएँ, आपा माछा भएर पौडिँदै उधो उधो झरेको छ, छोरी माछाहरूको हुलमा तिमीलाई खोज्थी। मैले भनेको थिएँ आपा चरा भएर उड्दै आकाशमा गएको छ, छोरी कर्याङकुरुङको बथानमा तिमीलाई नै खोज्थी। आपा बतास भएर आउँछ भनेको थिएँ, बतासको सुसिलीमा तिमीलाई नै खोज्छे आजकल ऊ। आपा बर्सात भएर आउँछ भनेको थिएँ, झरीमा तिम्रो स्पर्श खोज्छे आजकल ऊ। आपा फुल भएर फुल्छ भनेको थिएँ, आँगनभरि फुल रोपेको छ उसले। हेर न यानछप्पा, हेर न यानछप्पा, अब त छोरी ठुली भइसकी, उति झगडा गर्दिन, तर तिमीलाई खुब सम्झन्छे। उसले पनि आँसु लुकाउन जानिसकेकी छे। आजकल त मलाई भन्छे, आमा आपा कहिल्यै नफर्कने बाटो गएको हो, आपा घामजुन भइसकेको हो, अब नढाँट मलाई। म पनि बुझ्न सक्छु तिम्रो कविताको भाषा, म पनि नाप्न सक्छु तिम्रो आँखाको गहिराई, म पनि खुट्याउन सक्छु तिम्रो हृदयको छटपटी। बरु भन न आमा, आपा खुवालुङतिर झर्यो कि सिलिचुङतिर चढेको छ? मेरो भक्कानो फुटेर आउँछ नचुङले तिमीलाई कोशी गतिरै गतिर खुवालुङ लगी छोडेको त्यो समय सम्झँदा तिमी त साँच्चै खुवालुङतिर माछा भई पौडिरहेको होला, तिमी त साँच्चै फुल भएर फुलेको होला। यता हामी भने तिम्रो सम्झनाले रुच्छौँ पटक पटक, दुख्छौँ पटक पटक। यान्छप्पा, तिमी उधै उधै खुवालुङतिरै बस्नु है, म पनि पछि पछि त्यतै आउनेछु। धन्यवाद।
धन्यवाद प्रेमिलाजी। कवि प्रशान्त खरेल र यसपछि कवि सोमनाथ दाहाललाई तयारी अवस्थामा रहन आग्रह गरेँ।
अभिवादन। आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु यहाँ उभिने अवसरको लागि। एउटा कार्यक्रम थियो खानपिनसँग सम्बन्धित रहेर, त्यसमा साहित्य सन्ध्याका अध्यक्षज्यूले रामविनय उहाँले भन्नुभयो, हामी त हाम्रो लागि त सबै तरकारी लगायतका कुराहरू अर्ग्यानिक हो होइन, हामी जान्दैनौँ, उसैले दिन्छ। कसले दिन्छ भन्दा आलु माइलाले दिन्छ। आलु माइलाको नाम के हो भनेर मैले सोधेँ, थाहा छैन भन्नुभयो। यो देशमा धेरै विख्यात जेठाहरू छन्, काइलाहरू छन्, साइलाहरू छन्, कान्छाहरू छन्, माइलाहरू छन्, जसले यस्ता मञ्चमा उभिएर बोल्न सक्छ तिनीहरूको नाम मात्रै प्रख्यात हुने, श्रमिकको नाम नहुने। अनि मलाई लाग्यो यदि म आलु माइला भएको भए म यसै गरी मञ्चमा उभिएर बोल्न पाउँथेँ कि पाउँदिनथेँ। त्यसैले आज मैले वाचन गर्ने कविताले मागेको शीर्षक छ, को हो आलु माइला। प्रजातन्त्रदेखि गणतन्त्र प्राप्तिका सबै आन्दोलनहरूमा, प्रजातन्त्रदेखि गणतन्त्र प्राप्तिका सबै आन्दोलनहरूमा उसले आफ्नो पसल बन्द गरेर इन्कलाब जिन्दाबादको नारा लगाएकै हो। भोकको ज्वालामुखी, पटुकीको फेरो र मुक्तिको कैलाशले शीतल पार्दै सहेको थियो उसले। अनि सिमलका भुवा जस्ता लाला बालाहरूलाई सम्झाएकै हो भोक खप्न र समृद्धिको सपनामा मखलेल भएर निदाउन। निदाएकै अवस्थामा बरबराउँदै, निदाएकै अवस्थामा बरबराउँदै उसले बारम्बार गाएकै हो क्रान्तिको गीत। चेतना र स्वतन्त्रताको बिगुल फुक्दै हिँडेका स्वनाम धन्य मुक्तिदाताहरूसँगै अनि आफ्नो पहिचान र सम्मानको खातिर उसले तिलाञ्जली दिएकै हो। उसले विरासतमा प्राप्त गरेको नामलाई र चिनिएकै हो सबैको सामु आलु माइलाको परिचयले। ऊ सँगैका जेठा माइला साइला इत्यादिहरू, ऊ सँगैका जेठा माइला साइला इत्यादिहरू सिंहदरबार, बालुवाटार र शीतल निवासका कोठा चोठा र चौरहरूमा उग्राइरहँदा ऊ भेटिँदैन त्यो हुलमा, ऊ भेटिँदैन त्यो हुलमा। सखारे कालीमाटी र बल्खुका सब्जी मण्डीहरूमा भौतारिरहेको ऊ दिउँसो सहरको जुनसुकै चोकमा भेटिन्छ र तौलिरहेको हुन्छ आलुसँगै बढ्दो उमेर र उमेरसँगै बढेका आवश्यकताहरू। श्रम र श्रमिकको सम्मान मात्र जानेको, श्रम र श्रमिकको सम्मान मात्र जानेको आलु माइलाको वास्तविक नाम यो आधुनिकताले गाँजेको सहरमा थाहा छ कसैलाई? धन्यवाद।
धन्यवाद प्रशान्तजी। कवि सोमनाथ दाहाललाई आग्रह गर्छु र यसपछि कविता वाचनको लागि गोपाल कुमार मैनालीलाई तयारी अवस्थामा रहन आग्रह गर्छु।
नमस्कार, धन्यवाद। मेरो कविताको शीर्षक बत्ती। बत्ती चाहिँदैन। एउटा अँध्यारो पाटो, एउटा अँध्यारो पाटो, काली लाग्दा दृश्यहरू, गहिरो खाडलभित्र पसिनाका दहमा चुर्लुम्ब डुबेका आकृतिहरू, अनन्त प्रयत्न देखिँदैन बाहिर निस्कने बाटो, अनन्त प्रयत्न देखिँदैन बाहिर निस्किने बाटो, देखिँदैनन् उज्याला फाँटहरू, चिसा सपनाहरू, चिसा अगेनाहरू। शाहजहाँहरूले चेतनाको बत्ती नबालेसम्म, शाहजहाँहरूले चेतनाको बत्ती नबालेसम्म देखिँदैनन् ताजमहलका ढुङ्गा ढुङ्गामा श्रमका सुन्दर बिम्बहरू। त्रिपुरा निर्मातामयहरूले रगत पसिना बगाई पिरामिड ठड्याउनेहरूले बनाउन एउटा बत्ती, न्यायको मन्दिर उजेल्याउन, विभेदका अँध्यारा धर्साहरू मेटाउन, अँध्यारा गर्तबाट बाहिर निस्कने बाटो देखाउन, उज्यालो संसारमा आफैलाई स्वागत गर्न, आफैलाई स्वागत गर्न। धन्यवाद।
धन्यवाद सर। कविता वाचनको लागि गोपाल कुमार मैनालीजी र यसपछि कविता वाचनको लागि कवि शकुन्तला जोशीज्यूलाई तयारी अवस्थामा रहन आग्रह गरेँ।
नमस्कार। मेरो कविताको शीर्षक ऊ मजदुर हो। हात मुख जोड्ने प्रयोजनलाई काम देऊ म गर्छु भन्यो। 8 घण्टा मेसिन सरह आफूलाई ढालेपछि शरीर हो आराम चाहिन्छ भन्यो। थकाइ मार्न लाग्दा परिवारसँगै बसेर खाना खान पाऊँ भन्यो। आर्तनाद सुनिदेऊ सङ्गठित हुन खोज्यो। आर्तनाद सुनिदेऊ भनेर सङ्गठित हुन खोज्यो। उसले समाजमा के अपराध गर्यो? उसले तिमीसँग सिङ्गो आकाश मागेको थिएन, तिम्रो घर घडेरीमा स्वामित्व खोजेको थिएन। बाँच्न पुग्ने ज्याला माग्यो, हात खुट्टा सग्ला हुन् भनेर कार्यस्थल सुरक्षित होस् ठान्यो। मागेको उसले यति नै हो, तिम्रा आँखामा ऊ निरीह मजदुर बन्यो। ऊ बन्दुक बनाउन जान्दछ तर चलाउन जान्दैन। पसिना सिँचेर सृजना गर्छ, पेटभरि खान पाउँदैन। तिम्रा लागि यावत सामग्रीको जोहो गर्छ, ऊ मालिक हुन कहिल्यै खोज्दैन। तिमीले चढ्ने ठुला ठुला जहाज र गाडी बनाउँछ, ऊ कहिल्यै त्यसमा चढ्न पाउँदैन। तिमीले हिँडेको बाटोमा उसका पसिना मिसिएको छ, निर्बाध बाटो उपयोगमा उसको अधिकार रहँदैन। तिम्रा आँखामा ऊ मजदुर हो, उन्मुक्त हाँसो कहिले हाँस्न पाउँदैन। लम्बे तान रेलका डिब्बा र लिक बनाउँछ, तातो घाममा आफूलाई सेकेर तिम्रा ओठमा खुसी पस्कन्छ। वातानुकूलित डिब्बाको यात्रा तिम्रो मात्रै हो, उसलाई तेस्रो श्रेणी समेत सहज हुँदैन, किनभने ऊ मजदुर हो। आइफेल टावर बनाउँछ र टाढैबाट हेर्छ, ट्विन टावर बनाउँछ र आफ्नो पहिचान गुमाउँछ। बुर्ज खलिफा बनाउँछ, गगनचुम्बी महलमा जगमा आफूलाई ओछ्याउँछ, शिलालेखमा आफ्नो नाम कतै भेट्टाउँदैन, किनभने ऊ मजदुर हो। हिउँमाथि सुतेको धेरै भो, कहिल्यै उठेन। खेतका गरामा पोखिएको पोखिएकै छ, कहिल्यै फलेन। कारखानामा रात दिन घोटिन्छ, कहिल्यै धन्यवाद पाउँदैन, किनभने ऊ बिचरा मजदुर हो। 140 वर्षीय उमेरले नेटो काटे पनि, मजदुरको शब्द अमेरिकामा 1886 देखि सुरु गर्दाखेरि 140 वर्ष हुँदो रहेछ। 140 वर्षीय उमेरले नेटो काटे पनि मजदुर अझै निरीह छ। उसका बल र बर्गतले तिमीलाई अट्टालिकाको नायक बनायो। मजदुर आफू घरबार विहीन खुल्ला आकाशको छानोमा उभिएर आफ्ना अधिकारको कुरा गर्छ, किनभने ऊ तिम्रो परिभाषामा मान्छे होइन, मजदुर हो। समानताका कुरा धेरै भए, असमानताका खाडल अझै गहिरा हुँदै रहे। समुद्रको माछा पानी पिउन नपाएर मरेझैँ सृष्टि सिँगार्ने कर्मी हातहरू मन्दिरमा मूर्ति छिराएपछि आफू ढोका बाहिर पर्छ, किनभने ऊ मजदुर हो। मजदुर आफ्नै हस्ताक्षरले आफ्नो भाग्य आफै लेख्छ र इतिहास रचिरहन्छ। मजदुरको नाममा व्यापार गर्नेहरूले मजदुरको इतिहास मेटेर आफ्नो नाम लेखाइरहन्छ। यो क्रम इतिहासदेखि चल्यो, निरन्तर चलिरहन्छ। मजदुर हो, मजदुरका लागि गीत गाइरहन्छ र संसारका मजदुर एक हौँ भनिरहन्छ। न मजदुर एक हुन्छन्, न लक्ष्य पुरा हुन्छ। बाँच्ने धाउन्नमा मजदुर आफ्नो बाटो एकोहोरो हिँडिरहन्छ। भाग्य होइन, कर्मको साथी बनिरहन्छ, किनभने ऊ मजदुर हो, आफ्नो श्रम सस्तोमा बेचिरहन्छ, आफ्नो श्रम सस्तोमा बेचिरहन्छ। धन्यवाद।
धन्यवाद सर। यसपछि कवि शकुन्तला जोशीज्यू र शकुन्तला जोशीज्यूपछि कवि अनिता लामाज्यूलाई आग्रह गरे तयारी अवस्थामा।
नमस्कार यहाँहरू सबैमा। यो अन्तर्राष्ट्रिय श्रमिक दिवसमा हामीले यो कविता एउटा काम गरिरहेको इँटा भट्टामा अथवा श्रमिकहरूको बिचमा सुनाउन पाएको भए सायद अझै सुन्दर हुन्थ्यो होला। खैर, साथीहरूले श्रमको सम्मानमा, श्रमिकको सम्मानमा यति भए पनि गर्नुभएको छ। वर्तमान कविता समूहलाई धेरै धेरै धन्यवाद। म अलिकति ढिला आइपुगेँ, म पनि एक श्रमिक हो, क्षमा चाहन्छु। मेरो कविता भोकको जुलुस। ती सब अचानक भएका थिएनन् जसरी तपाईँ सोचिरहनु भएको छ। ती सब अचानक भएका थिएनन् जसरी तपाईँ सोचिरहनु भएको छ। अचानक बढ्नु रुवाई कोक्रोको नानीको, खुम्चिनु आमाको निधार र देशको नक्सा, सल्किँदै जानु अगेनुको अगुल्टो, रोकिनु पढ्दा पढ्दैको समाचार, नफुल्दै ओइलाउनु फुल, उर्लिनु नदीको प्रवाह, ती सब अचानक भएका थिएनन्। ती जो थिए निदाएकाहरू युगौंदेखि, ती जो थिए निदाएकाहरू युगौंदेखि बिना प्रतिक्रिया लुरु लुरु हिँडिरहेका, आगो बिर्सिए झैँ जाडोमा काँपिरहेका, आवाज थुनेर घाँटीमै निशब्द उभिएका, बिर्सिए झैँ आफ्नै अनुहार बिरानो बाँचिरहेका, प्रकम्पित हुनु भुइँचालो गतिमा ती सब अचानक भएका थिएनन्। सरकार कसले तोड्यो नित्य? किन भुकेन कुकुर रातमा? किन झुकाएन शिर पालेले? बुढो आरनवाल किन उध्याउँछ पुरानो तरबार? किन मुस्कायो ग्रेनेड बोकेको स्कुले ठिटो? किन च्यात्यो कविले सिंहदरबार अगाडि नागरिकता? किन च्यात्यो वर्दी 10 गजामा तैनात सिपाहीले? यो हुकुमहरूको देशमा किन भइरहेछ हुकुमको अवज्ञा? यी सब अचानक होइन सरकार, मात्र चल्न थालेका हुन् हजारौं वर्षदेखि चुप लगाइएका ओठहरू, तात्न थालेका हुन् जमेकाहरू, बल्न थालेका हुन् निभेकाहरू, बल्न थालेका हुन् निभेकाहरू, उठेका हुन् सुतेकाहरू, चलमलाएका हुन् कुल्चिएकाहरू। आँखा खोल्नुहोस् सरकार, तिनको शरीरभरि तपाईँको सत्ताको नीलडाम देखिन्छ। तपाईँबाट बेपत्ता तिनीहरूको हातमा आफ्नै तस्बिर टाँसिएको प्लेकार्ड नाचिरहेछ। के यी सबै बौलाए त सरकार? होइन, जसरी तपाईँ सोचिरहनु भएको छ। युगौंदेखि जब्बर भोकको आगो ओकल्दै गर्जिरहेछन् बाघ जसरी ती, सल्काउँदै आइरहेछन् तपाईँको दरबारतिरै भोकको डढेलोले देशको सिमाना र राष्ट्रिय झण्डा र कच्याककुचुक खुम्चिएको देशको नक्सा। सरकार पढेपछि यो घोर अराष्ट्रिय कविताको अन्तिम पंक्ति, म देश निकाला हुन सक्छु, तर ती सब अचानक भएका थिएनन् जसरी तपाईँ सोचिरहनु भएको छ। धन्यवाद।
धन्यवाद शकुन्तलाजी। कविता वाचनको लागि अनिता लामालाई आग्रह गरेँ र यसपछि तयारी अवस्थामा रहन आदरणीय दिदी लक्ष्मी मालीजीलाई।
नमस्ते सबैजनामा, ढिला भयो, क्षमा चाहन्छु। कविताको शीर्षक छ सन्नाटा। सन्नाटा। कता गए होलान् ती बेल्चा र साबेलहरू, कता कता गए होलान् ती बेल्चा र साबेलहरू, जो सखारै बस्ती छाडेर हिँडेथे पसिनाको खोजमा। बस्तीमा बचेराहरूको गीत सुनिन्थ्यो, सहरलाई फन्को मारेर बग्ने सहरियाहरूको ढल सुँघिन्थ्यो। बेल्चाहरू दिनभरि पाखुराको वीरतासँग मस्त हुन्थे, साबेलहरू दिनभरि सिपसँग सख्त हुन्थे र त सहर उठ्थ्यो घामको झुल्कोसँगै। खोलाले खोलाकै ठाउँ भएर बग्न, नहरले नहरकै ठाउँलाई रोज्न तिनै बेल्चाहरूको राज चल्दथ्यो। अहो, यति बेला कता पुगे होलान् ती सहर बिउझाउने बेल्चाहरू। बेल्चा सँगसँगै बस्ती छाडेर हिँडेका झुत्रा मजेत्राहरू, नाम्लो र फुटेका कुर्कुच्चाहरू, लावा लस्करै हिँडेका पोका पुन्दरा र गुन्टाहरू कता पुगे होलान् आफ्नो हृदयको आलाप बिछ्याउन, कता पुगे होलान् आफ्नो हृदयको बिलाउन सोझ्याउन। ए सहरवासीहरू हो, ए सहरवासीहरू हो, सहरका महलहरू भित्रै सम्झी बस्नु तिनीहरूको अलापले पोछा लगाएको तिम्रो किचन, डाइनिङ र बेडरुमका भुइँहरू, तिनकै सन्तापले धोइदिएको तिम्रो वस्त्र, भाँडा, बर्तन र बाथरुमहरू, तिनकै हाते औजारले सजाएका तिम्रो कौसी, करेसा र बारीहरू। अनि सम्झी बस्नु कसरी उठ्दो रहेछ श्रम, पसिना र पाखुराको धज्जीमा सत्ताको बुट, वर्दी र बेसरम आवाजहरू। ए बचेराहरू, कोकोल होलो कोको होलो नगर, ए श्रमजीवीहरू चुप लाग। सहरमा यति बेला छाइरहेछ मुर्दा सन्नाटा र गाइरहेछ त्यही सहरले गीत, गरिबको चमेली बोल्दिने कोही छैन। धन्यवाद।
धन्यवाद अनिताजी। कवि लक्ष्मी मालीजी र यसपछि तयारी अवस्थामा रहनको लागि कवि राजबाबु पहाडीलाई आग्रह गरेँ।
धन्यवाद रवि बहिनीलाई। यो कविता सुन्नलाई मात्रै आएको, अब हामीले नपढ्ने भन्ने थियो कुरा के हाम्रो, तर यहाँ पुगेपछि अब पढ भनेपछि फेरि पढ्नु मन लाग्यो। तमाम विश्वका श्रमिक, तमाम श्रमिकहरूलाई सम्मान गर्दै आजको कविता चाहिँ म एउटा हली र मैसाबको संवाद सुनाउँछु। हली र मैसाबको वार्ता। एक दिन हलीसित मैसाब प्रश्न गर्नुहुन्छ, तिमीलाई के मिठो लाग्छ? हलीले जवाफमा भन्छ, हलो जोड्दा गर्मी महिनामा झोलाका कनहरू पसिना भएर पग्लँदै गर्दा खेतमा टप्किएको बेला माटोबाट निस्कने चिसो बाफको सुगन्ध मिठो लाग्छ। नपट्याए मेरा जीवनका सहकर्मी यी गोरुहरूसँग सोध्नुहोस्। मैसाब भन्नुहुन्छ, ती गोरुहरूलाई त मैले चिनेकै छैन। उसो भए बिहानभरि खेत जोतेर कजिनीको एक भारी दाउरा चिरिसकेपछि मुसुरोको दालसँग चिसो भात, काँचो प्याजको टुक्रा र हरियो खुर्सानी टोक्दा साह्रै मिठो हुन्छ। नपट्याए भोकसँग सोध्नुहोस्। मैसाब भन्नुहुन्छ, भोक भनेको त मलाई थाहै छैन। उसो भए तन्तलापुर घाममा दिनभरि डाइँ गर्दा एकछिन शीतलमा बसेर एक अम्खोरा मही घटघटी पिउँदा असाध्यै मिठो हुन्छ। नपट्याए प्याक प्याक लाग्ने तिर्खासँग सोध्नुहोस्। मैसाब छक्क पर्दै भन्नुहुन्छ, के हो त्यो प्याक प्याक तिर्खा भनेको? उसो भए रातको घरधन्दा सकाएर परालमाथि गम्छा ओछ्याएर पल्टिँदा लाग्ने निद्रा अति नै मिठो हुन्छ। नपट्याए ठकाइसँग सोध्नुहोस्। मैसाब दिक्क मान्दै भन्नुहुन्छ, ठकाइ भन्नेसँग त मेरो कुनै चिनजानै छैन। हली एकछिन घोरिन्छ र एकछिन घोरिएर हलीले भन्छ, उसो भए मैसाबलाई मिठो कुराको कुनै अनुभव नै छैन। धन्यवाद।
धन्यवाद लक्ष्मी दिदी। त्यसपछि कविता वाचनको लागि कवि राजबाबु पहाडीजी र उहाँपछि तयारी अवस्थामा रहनको लागि कवि राजाराम राउतजीलाई आग्रह गर्छु। कवि राजबाबु पहाडीजी।
हस्, धन्यवाद, नमस्कार। म हेटौँडाबाट कविता सुन्न मात्रै आएको। कविज्यू श्यामलको कविता सुनेपछि चाहिँ मलाई पनि भन्न मन लागेको भएर मैले टिप्पणी होइन, सुन्न मात्रै आएको अनि फेरि भन्न मन लाग्यो कवि श्यामलज्यूको कविता सुनेपछि। म पनि एउटा त्यस्तै किसिमको श्रमिक नै जस्तो लाग्यो, बाल श्रमिक। अहिले रासोपालाई मत हाल्ने युवाहरूले जति उत्साहका साथ मत हाले होलान्, बाल श्रमिकको रूपमा मैले पनि त्योभन्दा 10 गुणा उत्साहले भोट हालेको जस्तो लाग्छ मलाई। अनि कता कता के के भयो भन्ने जस्तो हिसाबमा मैले निकै अगाडि लेखेको थिएँ त्यही कविता भन्ने अनुमति चाहन्छु। उसले मेरो हत्या गर्यो। यो चुनावमा उसले मेरो हत्या गर्यो र सर्वस्व लुट्यो। मेरो अङ्ग प्रत्यङ्ग, मेरो विचार, आत्मा, सपना, मेरो परिचय, सारा श्री सम्पत्ति लुट्यो। मैले लगाएको कछाड लुट्यो, बारीको कोदो र घैया लुट्यो, मलाई सर्वाङ्ग नङ्ग्याएर लुट्यो। टिकट पाएकै दिन उसले मेरो हत्या गर्यो, मुर्कुटा भोटर बनाएर। मेरो हात काट्यो, टाउको काट्यो र बनायो एक स्वस्तिक छापे डन्डी। खोइ मेरो टाउको, मस्तिष्क, मुटु, छाती, आत्मा, विचार, भावना र बोलीहरू। खोइ मेरो हिँड्ने खुट्टा। उसले मेरो पाइताला लुट्यो, उसले मेरो गोरेटो लुट्यो। मेरो हात काट्यो उसले र भोट बनायो। मेरो छाला काट्यो उसले र कोट बनायो। मेरो सपना मार्यो उसले र नोट बनायो। मेरै नामको गेट पास बनायो र सिंहदरबार छिर्यो, एउटा स्यालुट खायो मेरै नाममा। मेरो हाडखोड पनि छोडेन उसले, नली हाडको चाबी बनायो पजेरोको, र कुल्चेर मार्यो मेरो आत्मालाई मूल सडकमा, त्यो सडक पनि पेवा बनायो र मेरो गन्तव्य लुट्यो। खोइ मेरो फक्रँदो सपना, खोइ मेरो सपना फुल्ने बगैँचा, उजाड पारेर लुट्यो, चैते हुरी बनेर लुट्यो, सर्वाङ्ग लुट्यो, सर्वस्व लुट्यो। धन्यवाद।
धन्यवाद सर। कविता वाचनको लागि कवि राजाराम राउतलाई आग्रह गरेँ र यसपछि आदरणीय दाजु स्नेह सायमीजीलाई तयारी अवस्थामा रहन आग्रह।
नमस्कार। यो 137औं होइन त, 137औं यो लेखेर रहेछ। अनि म कन्फ्युज भएँ। कविता दिवसको उपलक्ष्यमा सम्पूर्ण मजदुर श्रमिकहरूलाई, विश्वका सम्पूर्ण मजदुर श्रमिकहरूलाई मेरो अभिवादन। मेरो कविताको शीर्षक छ मजदुर दिवस। तीखा झिरमा उनेर खाऊ, तीखा झिरमा उनेर खाऊ, नपाकेको भए 60 डिग्रीको घाममा सेकाऊ। तीखा झिरमा उनेर खाऊ, नपाकेको भए 60 डिग्रीको घाममा सेकाऊ। सयौं तला माथि डोरीमा झुन्डिन लगाऊ। विदेशी कमाइ पो धन त, स्वदेशी धनलाई तुच्छ बनाऊ। ओ नेपाली साउ, घरबारी खानी नै छ तिम्रो दाउ। आहा, कहिले काहीँ विदेशी पनि लिएर आऊ। तिमी विदेश जान्छौ, कहिले काहीँ विदेशी पनि लिएर आऊ। आफ्नो देशको पहिचान गराऊ। उसले स्वर्गको अनुभूति गर्दा आफूले मिच्च दाँत देखाऊ। उसले पानी माग्दा पानी देऊ, उसले पानी माग्छ पानी देऊ, खाना माग्दा खाना लिएर आऊ। आफू एकादशीको व्रत बस, उसलाई टन्न अगाऊ, मोटाएर घर पठाऊ। तिम्रो खिया लागेको बुद्धि यसो पखेटा हल्लाऊ, जाने बेलामा नमस्कार चढाऊ। बस।
धन्यवाद सर। कविता वाचनको लागि दाजु स्नेह सायमीजीलाई आग्रह गरेँ र यसपछि कविता वाचनको लागि दाजु धीर कुमार श्रेष्ठलाई आग्रह।
अनि यसो कता गयो कता। आज कविता पढ्ने योजना थिएन है, आज सुन्ने भन्ने नै थियो। अनि त फेरि यो मजदुर सम्बन्धी कविता जुन पढ्नलाई चाहिँ यहाँ खोज्दा खोज्दा कविताको शीर्षक सूचीकार। ओ कविजी, म भ्याउँदै भ्याउँदिन लेख्न कविता। ओ कविजी, म भ्याउँदै भ्याउँदिन लेख्न कविता। सबेरै उठ्छु, बस्छु सडकको छेउ, चलाउँछु यो मसिन र सिउँछु गरिबी। प्रत्येक दिन उध्रन्छ आशा, फेरि पनि साहेबहरूका फाटेका इज्जत जस्तै सिउँदा सिउँदा सिएर सिउनै नहुने नहुन्जेल म कुर्छु सडक, जिउँछु जिन्दगी। हुन सक्छ कसैको जवानी सिइदिनु पर्ने हुन सक्छ, हुन सक्छ कसैको जवानी सिइदिनु पर्ने हुन सक्छ, हुन सक्छ कसैको बुढ्यौली टालिदिनु पर्ने हुन सक्छ, हुन सक्छ कुनै धनाढ्यलाई धन लुकाउन बलियो धोक्रो सिलाइदिनु पर्ने हुन सक्छ, हुन सक्छ अज्ञात लगानीमा कुनै सोझो निर्धनलाई गलत प्रयोगका लागि धनवान देखाउन महँगो वस्त्र सिलाइदिनु पर्ने हुन सक्छ। यो सहरमा सपना फाटेकाहरू कति बस्छन् कति, यो सडकमा निर्लज्जहरू कति हिँड्छन् कति, हुन सक्छ यी मध्ये कसै कसैका सपना सिदिनु पर्ने हुन सक्छ। हुन सक्छ यी मध्ये कसै कसैको लाज छोप्नु पर्ने हुन सक्छ। हुन सक्छ। ओ कविजी म कुर्छु सडकमा, ओ कविजी म कुर्छु सडकमा, सिउँछु जिन्दगी, म भ्याउँदै भ्याउँदिन लेख्न कविता, बरु फाटेछ भने कुनै दिन प्रिय कविजी आउनु न यतै कुनै बेला, म सिइदिन्छु तिम्रो कविता पनि।
धन्यवाद दाई। कविता वाचनको लागि दाजु धीरकुमार श्रेष्ठलाई आग्रह गरेँ र यसपछि तयारी अवस्थामा रहन कवि रिता बलामीलाई आग्रह गरेँ।
नमस्कार। उहिले उहिले बेसाह बेसाउनेहरूको बेसाह डोको थुन्से र ढाकरभरि बोक्थे। उहिले उहिले बेसाह बेसाउनेहरूको बेसाह डोको थुन्से र ढाकर भरिभरि बोक्थे। उनीहरूको काँधमा खकन र पिठ्यौमा मचमची भारी हुन्थे। उनीहरूको काँधमा खकन र पिठ्यौमा मचमची भारी हुन्थे। एक हातमा तोकमा, अर्को हत्केलामा डोरी बटारिएका हुन्थे। भारीको सन्तुलन मिलाउँदै जब गाउँ सहर गर्थे। भारीको सन्तुलन मिलाउँदै जब गाउँ सहर गर्थे। उनीहरू सँगसँगै गाउँलेका अनन्त अनन्त इच्छाहरू उकाली उक्लिरहेका हुन्थे। उनीहरू सँगसँगै गाउँलेका अनन्त अनन्त इच्छाहरू उकाली उक्लिरहेका हुन्थे। आकाङ्क्षाहरू ओह्रालो ओर्लिरहेका हुन्थे। चाहनाहरू घुम्ती घुमिरहेका हुन्थे। आवश्यकताहरू तेर्पे तेर्पे तेर्सिरहेका हुन्थे र बाध्यताहरू कुइनेटा छल्दै हुन्थे। गोरेटा डोरेटा र घोडेटामा, गोरेटा डोरेटा र घोडेटामा निधारको पसिना पैताला पुर्याउँदै दोबाटा चौबाटामा लर्का लर्का भेटिन्थे। अचेल दिउँसै बत्ती बालेर खोज्दा पनि, अचेल दिउँसै बत्ती बालेर खोज्दा पनि भेटिन्नन् ती। अन्त कतै नभेटिए मेरो स्मृतिको ऐनामा शास्त्रीय नृत्य झैँ छमछमी नाचिरहेका हुन्छन् ती। जब म उकाली उक्लिरहेको हुन्छु, ओह्राली ओर्लिरहेको हुन्छु, लेख बेसी गरिरहेको हुन्छु, गाउँबाट सहरतिर लम्किरहेको हुन्छु। धन्यवाद। शीर्षक थियो भरिया दाई। भरिया दाई।
धन्यवाद धीरकुमार दाजु। कविता वाचनको लागि कवि रिता बलामीजीलाई निम्त्याएँ र यसपछि कोही हुनुहुन्छ हाम्रो साथीहरू? यो नाम अघि नै छुट्या जस्तो लागेको थियो है सुरुमै।
नमस्कार सबैमा। आज श्रमिक दिवस। खासै कविता अघि दाइले भन्नु जस्तै कविता त छैन, प्रयास भर्खरै आउने बेलामा मात्रै सानो एउटा श्रमिक दिवसकै कविता कोरौँ भनेर। श्रीमान नेता, श्रीमान नेता, छोरा डाक्टर, छोरी अधिकार कर्मी, श्रीमान नेता, छोरा डाक्टर, छोरी अधिकार कर्मी। आज श्रमिक दिवस। नेता श्रीमान ठाँटिएर हेर्दै भने, मेरो जुत्ता धोइदेऊ है। डाक्टर छोरा कार चढ्दै भने, आज साथीहरूसँग गेट टुगेदर छ, परिकार बनाएर राख्नुहोस् है। मम्मी, एक हप्ता टुर छ, सबै कपडाहरू धोइदिनुहोस् र कोठा सफा गरिदिनुहोस् है, छोरीले भने। उनी आमा 3 दिनदेखि ज्वरो आएर लडखडाउँदै घरको काम गरिरहेकी छिन्। कसैलाई मतलब छैन, कमजोर भएकी छिन्। वर्षौँदेखि यो घरमा पसिना बगाएकी छिन्, हाड घोटेकी छिन्। बेलुका सबै फर्किए, घर अँध्यारो छ, बत्ती निभेका थिए। होइन, आज यो बुढीलाई के भयो? साँझमा त एउटा बत्ती त बाल्नुपर्छ नि। छोरा छोरी आमा आमा भन्दै कराए। भान्सा कोठा, अरू कोठा सबैतिर हेरे। आज अलि अचम्मित भए। अन्त्यमा बैठक कोठामा गए, बत्ती बाले। सोफामा पल्टिरहेकी थिइन् आमा। भित्तामा टोल ब्यानर थिए श्रमिक दिवसको। सुतेको दुवै छेउमा प्ले कार्डहरू थिए। म यो घरको श्रमिक, म यो घरको वर्षौँदेखिको श्रमिक। मलाई पनि मेरो श्रमको मूल्य चाहियो, मलाई मेरो श्रमको सम्मान चाहियो। म पनि मान्छे हुँ, मलाई पनि बिरामी बिदा चाहियो। म आज श्रमिक दिवस मनाउँदैछु, कसैले मलाई डिस्टर्ब नगर्नु। Thank you.
धन्यवाद गीता गोलामीजी। कविता वाचनको लागि अब वासुदेव अधिकारीजी र त्यसपछि कविता वाचनको लागि कवि चन्द्रबहादुर लामालाई आग्रह गर्छु।
अक्टोबर र श्रमिक शीर्षकको कविता छ, अटो साइजको कविता। हिजो मालिकले काम दियो, तिमीले जीवन दियौ। मालिकले ज्याला दियो, तिमीले पसिना दियौ। सबै ठिकै लाग्थ्यो, बेठिक के थियो भने तिमीले कहिले ज्याला गनेनौ। बेठिक के थियो भने तिमीले कहिले ज्याला गनेनौ। आफूलाई हेरेनौ, परिवारलाई सुमसुम्याएनौ। अक्टोबरको अगल बगलमा तिमी बिउजियौ, म खुसी भएँ। तिमीले आफूलाई हेऱ्यौ र चिन्यौ, ज्याला गन्न थाल्यौ, समय चिन्यौ र घडीको माग गर्यौ। म सलाम गर्छु तिम्रो जाँगरलाई, म अभिवादन गर्छु तिम्रो समय चेतलाई।
धन्यवाद सर। कविता वाचनको लागि चन्द्रबहादुर लामा।
नमस्कार सबैजनालाई। मेरो कविताको शीर्षक रहेको छ श्रम दिवसमा। थोरले, पौराणिक कथाका पात्र हुन् थोर। थोरले आफ्नो हातमा हथौडा बोके झैँ उसले समातेको थियो एउटा सिङ्गो दिन, छोरीका हातभन्दा ठुलो, छोरीका हातले बनाएको माटोको कप जस्तै, जसमा बगिरहेको थियो उसको सिङ्गो जीवन, जहाँ घामभन्दा पहिला पसिना बग्दथ्यो। थाकेका एकजोर आँखा अधुरै सपना बोकेर हेरिरहेका थिए, बिर्सन खोजिएका स्मृतिमा बिजिरहेका थिए कहिल्यै नफर्किने उज्यालाहरू। न थिए लेख्न सिप भएका औँलाहरू, न थिए चिच्याउन सक्ने स्वरहरू, तर मौनताभित्र चिच्याउँथ्यो घाम जस्तै चिसो सत्य। थाके तर रोकिन। बिर्सिएको थिएन उसले तातो बालुवामा रेखा खोपेका ती पैतालाहरू, न त त्यो धागो जसले बाँधेको थियो एक जोडी जिन्दगी। भुइँबाट चिमुट्दै उक्लिएको थकाई मौनताभित्र घुसेर उत्पात मचाउँथ्यो एक अदृश्य इतिहास पोखिएर बेला बेला जसङ्ग पार्ने। उसको छातीभित्र समयका चिहानहरू गाडिए पनि हर रात नयाँ जुन पलाउने सपना थिए, छोरीले बनाएको माटोको कप जस्तै कोमल, र जसमा ऊ हरेक साँझ बाँसको लट्ठी जस्तो टेकेर सम्झिन्थ्यो आफ्नै बुवाको काँध। सुनसान साँझहरूमा जसले बोकेको थियो उसको मौनता र सम्हालेको थियो नभनिएका थुप्रै कथाहरू। हावाले लखेटे जस्तो लाग्थ्यो कहिलेकाहीँ, तर उसले आफैलाई बाँधेको थियो एक अडानको गाँठोले भित्री पसिनाले नदेखिने तर अनुभूत हुने त्यो गाँठो बिस्तारै बिस्तारै झन झन कसिँदै जान्थ्यो। छोरीको स्कुलको फी, श्रीमतीको चिरिएका कुर्कुच्चाहरू र आफ्नै चियानभन्दा गहिरो नपोखिएको वेदनामा। कहिलेकाहीँ उसको सपना झर्दथ्यो, झरीको छाना चुहिएर भित्र पस्ने पानी जस्तै त्यो झरी बगाउँथ्यो निरन्तर, जसरी भत्किन्छ खेतको कान्लो झेल्न नसकेर मनको भारी। थोरै बाँकी दिनहरूको पूर्जा पूर्जा जोडेर ऊ कुनै पुरानो रेडियोको खरखर आवाज जस्तो संसार सुन्दै थियो, जहाँ भविष्य नामको एक अद्वैश्य कल्पनाको सपना थियो। तर आज श्रम दिवसमा उसले फेरि समातेको छ एउटा दिन, घामभन्दा सखारै उठेर, र त्यो उज्यालोमा उसले हेरेको छ छोरीको निधार, श्रीमतीको आँखा र आफ्नै खुम्चिएको पैतलाको नक्सा, जहाँ अझै कोरिन बाँकी छ उसले एउटा नसोचेको बिहान। धन्यवाद। जानुभन्दा अगाडि आजको हाम्रो उद्घोषिका श्री कवि रमी प्रियाज्यूलाई मैले यहाँ निम्त्याएँ है कविता वाचनको लागि। उहाँलाई कसले निम्त्याओस् भनेर।
धन्यवाद चन्द्र सर। आज कविता वाचन नगरौँ भनेको नगरी नहुने भयो। बाँकी छ, बाँकी छ, समापन बाँकी छ। कविताको शीर्षक छ मानिस र पर्खाल। रमी प्रिया। रमी प्रिया। सानो छाती भरि भरि ममता हुर्काउँदै गौँथली, सानो छाती भरि भरि ममता हुर्काउँदै गौँथली, बनाउँदैछ एउटा गुण बचेराहरूका लागि। आफ्नै समाज छ कमिलाहरूको पनि, आफ्नै समाज छ कमिलाहरूको पनि, घामपानी नभनी ताती लागेर कोलोनी बनाउँदैछन् ती पनि। गीत गाउँदै गाउँदै कर्मी मौरीहरू पनि प्रेम रस बाँडिरहेछन् जगतकै लागि। भवितव्य र बैरी त जता नि भेटिन सक्छन्, ढुक्कको वातावरण त कहाँ छ र तिनलाई पनि। तर मानिसहरू भने मात्रै जानेका छन् पर्खाल लगाउन, मालिक र मजदुर छुट्याउँदै। धन्यवाद। र यसपछि अन्तिम कविता वाचनको लागि कवि विश्व सिग्देलज्यूलाई आग्रह गरेँ र यो समारोहलाई समापन पनि गरिदिनु हुनलाई आग्रह गर्छु।
सम्पूर्णमा मेरो नमन। म विश्व सिग्देल। हामीले अलिक चाँडो यो कार्यक्रम ठ्याक्कै सक्ने प्लान थियो, त्यो भएर चाहिँ कविता वाचन तपाईँहरूको मात्रै सुन्ने हाम्रो योजना थियो। भइदियो के भन्दा स्विट केपबाट अलिकति खाजा मगाएको, सायद गुफाबाटै निस्कन जस्तो उहाँहरूले ढिला गर्नुभयो होइन, त्यो भएर चाहिँ हामीले कविता वाचन गर्न पायौँ र कति दाईहरू फस्नुभयो। लक्ष्मी माली कविज्यूले तयारी गर्नुभएको थिएन, म त ल्याउनु भएको थिएन, स्नेह दाईले, हामीहरूले कविता वाचन मा चाहिँ हामी तपाईँहरूको सुन्ने मात्रै भनेर आएको थियौँ। जे होस् खाजा ढिला भयो र मैले पनि वाचन गर्न पाएँ, साथीहरूले पनि पाउनुभयो। सर्वप्रथम त म हाम्रो वर्तमान कविता समूह र रातो घर फाउन्डेसनको चाहिँ संयुक्त आयोजनामा यो कविता वाचन भइरहेको छ। स्नेह दाई हुनुहुन्छ रातो घर फाउन्डेसनबाट, वासुदेव दाई हुनुहुन्छ, लक्ष्मी मालीज्यू, अनिता लामाज्यू हुनुहुन्छ, अरू छुट्याए दाई नाम यहाँ भएको चाहिँ। त्यसपछि हामी वर्तमान कविता समूहबाट धीरकुमार दाई हुनुहुन्छ, रमी प्रियाज्यू जसले कार्यक्रम चलाउनु भयो, चन्द्र लामाज्यू र म विश्व सिग्देल, हामी चारजना छौँ। र मैले छुटाउने नहुने नाम चाहिँ जागरण एकाडेमीकी राधिका म्याम भित्र हुनुहुन्छ। उहाँ एकचोटि प्लिज बाहिर आइदिनु न। राधिका म्यामलाई एकचोटि, उहाँहरूले हामीलाई यो हल दिनुभयो है कार्यक्रम गर्न। हामी कहिले कता कहिले कता भइरहेको थियो, यहाँ गर्नुहोस् न भन्नुभयो। हेर्दाखेरि हजुर यो ल राधिका म्यामलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। यो स्कुल हो कि के हो भन्नु भएको छ, ठ्याक्कै तपाईँले चाहिँ के हो एक मिनट ट्याक्कै बोलिदिनुहोस् अनि त्यसपछि म कविता सुनाउँछु।
नमस्कार सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूमा म हुँ राधिका अधिकारी। मेरो जन्मघर चाहिँ तनहुँ हो र हाल चाहिँ म यहीँ बसोबास गरिरहेकी छु। मेरो श्रीमान चन्द्रबहादुर लामा सर हुनुहुन्छ, उहाँकै थ्रुबाट तपाईँहरू आज यहाँ हुनुहुन्छ। यो मेरो office Jagran Academy and Retreat Centre Private Limited, यो संस्थाको चाहिँ म ट्रेनिङ डाइरेक्टर हो। यो संस्था चाहिँ हाम्रो ट्रेनिङहरू सञ्चालन गर्दछ यो संस्थाले। र यो संस्थाबाट चाहिँ अहिले रिसेन्टली चाहिँ हामीले अनलाइनको माध्यमबाट चाहिँ 8वटा विभिन्न विधाहरूमा चाहिँ हामीले ट्रेनिङ सञ्चालन गरिरहेका छौँ। तिनीहरूमध्ये एउटा चाहिँ हाम्रो public speaking and personality development छ, जुन चाहिँ हाम्रो सिनियर व्यक्तित्वहरूको लागि चाहिँ पब्लिक स्पिकिङ, जसमा हामीले उद्घोषण कलासँग तालिम चाहिँ सञ्चालन गर्छौँ। र अर्को रहेको छ हाम्रो टिओटी टट कार्यक्रम, जस अन्तर्गत चाहिँ हामीले ट्रेनरहरू नै उत्पादन गर्ने गर्दछौँ र त्यसमा चाहिँ सफ्ट स्किल्स डेभलप गरी मान्छेहरूलाई चाहिँ हामीले जस्तो टिचर ट्रेनर ट्रेनिङ चलाउनको लागि त्यस्तै अन्य मोटिभेसनल ट्रेनिङहरू सञ्चालन गर्न सक्ने व्यक्तित्व हामीले उत्पादन गर्छौँ। त्यस्तै हाम्रो अर्को रहेको छ junior public speaking and positive mindset, जस अन्तर्गत हामीले कक्षा 3 क्लासदेखि 10 क्लाससम्म पढ्ने बालबालिकाहरूको लागि चाहिँ हामीले त्यसमा चाहिँ कार्यक्रम सञ्चालन गर्छौँ, जस अन्तर्गत बालबालिकाले कसरी कार्यक्रम सञ्चालन गर्ने, कसरी प्रेजेन्टेसन दिने, कसरी चाहिँ उनीहरूले आफ्नो रिडिङ ह्याबिट चाहिँ विकास गर्ने अनि कसरी चाहिँ आफूमा चाहिँ गुड ह्याबिट होइन मोरल क्यारेक्टर डेभलप गर्ने भन्ने कुराहरू चाहिँ हामीले सिकाउने गर्दछौँ। त्यस्तै हाम्रो सेयर मार्केटको क्लास पनि रहेको छ, जस अन्तर्गत हामीले सेयर बजारमा कसरी आफूलाई पोख्त बनाउने भन्ने ट्रेनिङ दिन्छौँ। त्यस्तै अर्को YouTube and video editing class रहेको छ, त्यसमा चाहिँ युट्युब सञ्चालन कसरी गर्ने, आफ्नो चाहिँ आइडी खोलेर त्यसमा चाहिँ भिडियोहरू एडिट गरेर कसरी राख्ने भन्ने कुराहरू सिकाउँछौँ। एआईको क्लास पनि छ, जसमा चाहिँ हामीले अहिलेको जमाना अनुसार एआईलाई कसरी आफ्नो फेभरमा बनाउने त, कसरी सञ्चालन गर्ने, त्यसलाई कसरी चलाउने भन्ने कुरा सिकाउँछौँ। त्यस्तै हामीसँग अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम जुन चाहिँ हाम्रो 1 month teachers development class छ, जुनमा चाहिँ हामीले एक महिनासम्म टिचर्स प्रोफेसनल को चाहिँ हामीले क्लास सञ्चालन गर्छौँ, त्यो तालिम रहेको छ भने अर्को एकदम महत्त्वपूर्ण क्लास चाहिँ हाम्रो 1 इयर इन्टर्नसिप हुन्छ, जसमा चाहिँ एक वर्षसम्म ट्रेनरले आफूलाई एज अ ट्रेनरको रूपमा त्यहाँ एक्सपोज गर्ने मौका पाउँछ। यस्तै यस्तै कार्यक्रमहरू सञ्चालन हुन्छन् र यो चाहिँ हाम्रो फिजिकल क्लास कलङ्की बाबा पेट्रोल पम्पमा हामीले खोलेको लगभग 2 महिना भयो र यो पहिला चाहिँ हाम्रो यता सीता पाइलाभन्दा माथि रामकोटमा एउटा कोठामा मात्रै सीमित थियो। पछि हाम्रो ट्रेनिजको डिमान्ड अनुसार चाहिँ हामीले यो यहाँनिर खोलेका छौँ। अहिले चाहिँ यहाँनिर हाम्रो भेटघाटहरू हुन्छ र यो चाहिँ हाम्रो स्टुडियो हो। स्पेसल्ली चाहिँ यसमा चाहिँ हामीले स्टुडियो सञ्चालन गर्छौँ, जसमा हामीले पोडकास्टहरू सञ्चालन गर्छौँ। र त्यस्तै यो हाम्रो हल भयो जहाँ तपाईँहरू बसिरहनु भएको छ र यसलाई हामीले हलमा कार्यक्रम सञ्चालन हुँदै गर्दा चाहिँ यसलाई हामीले स्टेजको रूपमा प्रयोग गर्छौँ र अरू बेलामा चाहिँ स्टुडियोको रूपमा जहाँ चाहिँ हामीले इन्टरभ्यू पोडकास्टहरू चलाइराख्छौँ, भिडियोहरू बनाउँछौँ। अनि त्यस्तै हाम्रो त्यो भेटघाटको लागि त्यो अफिस भयो भने यतापट्टि चाहिँ हाम्रो अध्यक्षज्यूको होइन, हाम्रो यो संस्थापक अध्यक्ष डाक्टर ताराजी हुनुहुन्छ र उहाँको र मेरो अफिस चाहिँ त्यहाँ रहन्छ र हामीले यसरी सञ्चालन गरिरहेका छौँ यो अफिस चाहिँ। यो चाहिँ हाम्रो विगत 5-6 वर्षदेखि जागरण एकाडेमीको रूपमा छ भने विगत 10 वर्षदेखि ह्याप्पी लाइफ एजुकेसन भनेर चाहिँ सञ्चालनमा आइरहेको थियो, यसै सञ्चालन भइरहेको छ। हाम्रो अफिसको इन्ट्रोडक्सन चाहिँ यति नै हो। यहाँहरूले आज यो कार्यक्रम यहाँ सञ्चालन गरिदिनु भयो, यो हाम्रो पहिलो कार्यक्रम पनि हो। यो 2 महिनामा हामीले कुनै पनि यस्तो औपचारिक कार्यक्रम यहाँनिर सञ्चालन गरिरहेका थिएनौँ र यहाँ आइदिनु भयो। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद। म मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद व्यक्त गर्दछु। हस्, नमस्कार, शुभ दिन।
धन्यवाद राम। तपाईँको अनलाइन क्लास रहेछ, फिजिकल क्लास भयो चाहिँ म पहिलो विद्यार्थी हुनु पर्ला जस्तो, किनकि मलाई बोल्नलाई पब्लिकली बोल्न एकदम बडा सकस पर्ने मान्छे मध्ये म पनि हो। अब वर्तमान कविता समूह र रातो घरको यो पहिलो सहकार्य हो। यसपछिका दिनहरूमा यो निरन्तर जाने नै छ। हामी अब जेठ महिनामा वर्तमान कविता समूह र रातो घर फाउन्डेसनै मिलेर अन्तर्राष्ट्रिय वातावरण दिवस छ, त्यसमा चाहिँ हामीले विगत 2 वर्षदेखि वातावरण दिवसका दिन कविता वाचन गर्छौँ र ती कविताहरूलाई अङ्ग्रेजीमा समेत अनुवाद गरेर चन्द्र लामाजी हुनुहुन्छ अनुवादक, उहाँले अनुवाद गरेर हामीले चाहिँ प्रकाशित गरिरहेछौँ र यो वर्ष पनि तपाईँहरूलाई अहिले निम्तो मैले दिएँ। शब्दाङ्कुरमा चाहिँ हामी प्रकाशित पनि गर्छौँ त्यो अङ्क। अब म सिधै कवितामा जान्छु, किनकि बोल्ने त अघि नै मैले भनिसकेँ बोल्ने कुराको। मैले वाचन गर्ने कविता जुस पसलमा र बेस मारी निचोर्छ रस झिक्ने यन्त्रले उखुको खिरी गेड। एकपछि अर्को मेरा हात खुट्टा छिराएर मिसिनमा सुस्तरी थिच्छ बिजुलीको स्विच, पहेँला एकदम पहेँला आँखा भएको केटो। सोहोरिएर आँखा आँख्ला र निला नसा नदी भरिन्छन् क्षणमै उसका पहेँला आँखा र शुष्क ओठ। साहेब जुस तयार। काला छिया छिया ढाडिएका जुसमा उसका हात मानौ तयार छन् डढाउन मेरो कल्पनाको घरबार र सँगसँगै ठडिएका सभ्यताका दरबार। गरौँ मन थाप्दछु जुस, मानौ भनिरहेछ ऊ, ममा पनि साहेब धेरै गिलास रस थिए, एक गिलास तपाईँले पिउनुभयो, अर्को गिलास अरूले लिए। धन्यवाद।